अर्घाखाँची.com मार्फत म सबै आदरणीय महानुभावलाई आग्रह गर्न चाहन्छु, अहिलेको महोत्सवमा हामीले फ्री टिकटमा कसैलाई टिकटको व्यवस्था गरेका छैनौँ।
भनेपछि टिकट लाग्दैन, पैसा दिनु पर्दैन।
यहाँहरूलाई टिकट लाग्दैन, एकदमै टिकट लाग्दैन। यहाँहरू त्यो मेला हेर्नको लागि, त्यो महोत्सव हेर्नको लागि, नेपाली कलाकारको राजा राजु परियारलाई हेर्नको लागि, उसको गीत सुन्नको लागि यहाँहरू सबैलाई म आउनको लागि।
यो प्रचार प्रसारको काम आजैदेखि चाहिँ सुरु भइरहेछ, रेडियोले पनि बजाइरहेछ। अनि 8 गते बृहत दुर्गाफाँटको सरसफाइ, गुफाको सबै चाहिँ काम गर्ने भन्ने एउटा चाहिँ योजना बनाएका छौँ।
कहिले दुर्गम बस्ती त कहिले सुगम सहर, कहिले तराई त कहिले हिमाल, कहिले नेपाल त कहिले अमेरिका, बेलायत, अस्ट्रेलियाको अलग अलग शैलीमा अलग अलग तरिकाले लिने अन्तर्वार्ता। यति बेला म अर्घाखाँची.com ब्युरो प्रमुख डिआरजी सुमन थोरै भिन्न मुद्रामा देखिएको छु। ठुलो सजाइएको स्टुडियो होइन, स्टुडियोलाई सानोभन्दा सानो ठाउँमा पनि हामीले केन्द्रित गर्न सक्नुपर्छ भन्ने कुरालाई यहाँनिर म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो पृष्ठभूमिमा धेरै कुराकानी नजोडी म सिधा तपाईँसँग जोडिन चाहेँ। यो पाणिनी पर्यटन समाज अर्घाखाँचीले एउटा वृहत कार्यक्रमको तयारी गर्नुभएको छ। यस कार्यक्रमको ठोस उद्देश्य चाहिँ के हो?
सबैभन्दा पहिला त हामीलाई पाणिनी पर्यटन समाज अर्घाखाँचीलाई यहाँहरूको स्टुडियोसम्म लिएर हाम्रा आफ्ना कुराहरूलाई सबै आदरणीय महानुभावहरूको बिचमा राख्ने जुन शुभ अवसर दिनुभयो, यसको लागि अर्घाखाँची.com परिवार र डिआरजी सुमनलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले यो संस्थाको स्थापना कालदेखि नै धेरै मेला, महोत्सव, उत्सव र विशेष गरी पर्यटकीय स्थलहरूको पहिचान गर्ने गरी एउटा चाहिँ संस्थाको नर्म्स बनाएर अगाडि बढेका छौँ। त्यसो भएको हुनाले पनि हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको पर्यटकीय स्थलहरूको प्रचार प्रसार र प्रवर्धन हो।
यो जस्तो एउटा कुरा तपाईँको चाहिँ यो एउटा देखाउने खसीको मासु, बेच्ने पाडाको मासु एउटा पसलमा चल्छ। यो पाणिनी एउटा शब्द आफैमा पनि एउटा महत्त्वपूर्ण शब्द हो।
हो।
त्यति शब्द मात्रै होइन, यसले यो पाणिनी ऋषिको महत्त्वसँग इतिहाससँग जोडिएर हेऱ्यो भने त्यति नै प्रभावकारिता छ जति प्रभावकारिता हामीले पर्यटनसँग चाहिँ अहिले जोड्ने प्रयास गरेका छौँ। अनि पाणिनी ऋषिले तपस्या गरेको क्षेत्र पाणिनी तपोभूमि, त्यसै गरी दुर्वासेश्वर गुफा, कालीकाठीको लेक लगायतका यस विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रले महत्त्वपूर्ण यस क्षेत्रमा पाणिनी पर्यटन समाज जोडिएको छ।
छ।
त्यसको नेतृत्व तपाईँ आफै पनि गरिरहनु भएको छ र पटक पटक कार्यक्रमहरू पनि गर्नुभएको छ तपाईँहरूले।
एकदम।
र आजसम्मका कार्यक्रमहरूले एउटा प्रभावकारिता पनि देखाइराखेको छ, एउटा पाटो छ। तर विगतका दिनहरूमा भन्दा यस कार्यक्रमले अथवा हामी तेस्रो कार्यक्रममा पुगिसकेका छौँ।
हो, त्यसो।
तेस्रो महोत्सवमा पुग्दै गर्दा पहिलो, दोस्रो र तेस्रोमा पुग्दै गर्दा तेस्रो कार्यक्रमको पहिलो र दोस्रो भन्दा एक्स्ट्रा के भन्दैछ?
सबैभन्दा पहिला त हामीले यो कार्यक्रमलाई एउटा निरन्तरता दिन सफल भएका छौँ। यसको लागि पाणिनी पर्यटन समाजका सबै साथीहरूको सहयोग छ। त्यसको लागि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रमलाई यहाँसम्म आउनलाई हाम्रो स्थानीय सरकार, पाणिनी गाउँपालिका र पाणिनी गाउँपालिकामा रहेका सबै सङ्घ संस्था, व्यक्तिविशेष, नागरिक समाज एवं यहाँहरू लगायत मिडियाकर्मी सबैको सहयोग छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यस अहिले यो हाम्रो निरन्तर प्रथम, दोस्रो अनि अहिले तेस्रो महोत्सव हुँदैछ। यो तेस्रो महोत्सवको एउटा फरक विषय मुख्य रूपमा हामीले यो अहिले राज्यले, सरकारले भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020 लिएको छ र यसलाई सफल बनाउनको लागि हामी पनि लागेका छौँ आफ्नो ठाउँबाट।
दर्शकहरू, यति बेला तपाईँहरू अर्घाखाँची.com को एउटा विशेष अन्तर्वार्ताको लागि हुनुहुन्छ र मैले अन्तर्वार्ताको सुरुमै भनिसकेको छु कि हामी राम्रो होइन, हाम्रो होइन, सत्यतासँग लड्नुपर्छ र सत्यतालाई बाहिर ल्याउनुपर्छ भन्ने विचारसँग सम्बन्ध राख्छौँ। त्यही नै अर्घाखाँची.com को मुख्य लोगो हो। र अर्घाखाँची.com भित्र एक्सन टु पोइन्ट, यानि कि जहाँ समस्याको केन्द्रबिन्दु पर्छ, जस्तो सुकै जोखिम मोलेर भए तापनि त्यो चिजलाई बाहिर ल्याउनुपर्छ भन्ने अर्घाखाँची.com को राम्रो सिद्धान्त। हामीले छिटो होइन, सत्य कुरा बाहिर ल्याउँछौँ र सत्य कुरा बाहिर ल्याउनका लागि समय लाग्न सक्छ, तर समय अथवा जोखिमलाई पनि हामी उति तरिकाले मोल्ने गर्छौँ।
यस।
यो कता कता सुन्न आइन्छ, यो झविन सुनामले नेतृत्व गरेको पाणिनी पर्यटन समाजमा व्यापक अनियमितता पनि भएको छ भन्ने बुझिन्छ नि, यो के हो?
सबैभन्दा पहिला त यहाँहरूले कहाँबाट सुन्नुभयो त्यो मैले होइन भन्छु। मलाई लाग्छ सबै आदरणीय महानुभावहरूले बुझ्नुभएको छ, पाणिनी गाउँपालिका, यहाँका सबै सरकारवाला निकाय र यहाँका सबै तह र तब्काका मान्छेहरूलाई पनि थाहा छ। एउटा कुरा त पाणिनी पर्यटन समाज एउटा नयाँ संस्था र यसलाई एउटा नयाँ र एउटा विशेष गरेर यसले पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने।
नै यहाँनिर कुरा के आउँछ भने यो नयाँ भन्नुभयो, बच्चा त नयाँ जन्मिँदै जान्छ। अनि अर्को कुरा तपाईँको राम्रो मानेछ, तपाईँको अख्तियारको प्रमुखले समेत भ्रष्टाचार गरेका केस छन् नि त हाम्रो देशमा।
छन् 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 छन्।
अनि तपाईँले जसले राम्रो भनिराख्ने तिनीहरूलाई फकाएर राम्रो बनाइरहनु भएको छ कि पैसा दिएर राम्रो बनाउँदै हुनुहुन्छ कि अथवा सत्य काम गरेर राम्रो बनाउँदै हुनुहुन्छ, यो त थाहा हुनु पऱ्यो नि त।
सबैभन्दा पहिला त हामी काममा विश्वास गर्छौँ, हामीले काम गर्छौँ। यहाँहरूले देख्नुभएको छ, स्वयं यहाँहरूले पनि देख्नुभएको छ र यो पाणिनीमा हुनुहुने सबै महानुभावहरूले पाणिनी, ओहो यो पाणिनी पर्यटन समाजले यस्ता यस्ता काम पनि चाहिँ गरेछ है भनेर सबैले वाहवाही गर्नुभएको छ। त्यसो भएको भएर यहाँहरूले जुन कुरा उठाउनुभयो, यो कहाँ सुन्नुभयो, के हो, यसको कुनै सत्यता छैन।
केही हामीले सत्य ल्यायौँ भने त्यसको चाहिँ फेस कसरी गर्नुहुन्छ?
एकदम एकदम हामी किन भन्दा हामी नितान्त हामीले हाम्रो संस्थाको उद्देश्य, हाम्रो संस्थाले गर्न खोजेको कुरा र विशेष गरेर पर्यटकीय स्थलहरूको पहिचान प्रचार गर्ने र यहाँका पाणिनी गाउँपालिका र यहाँका भएका सबै पर्यटकीय स्थलहरूको पहिचान गर्ने र त्यसलाई एउटा विकासको धारबाट अगाडि बढाउने गरी हामी लागेका छौँ। त्यसो भएको हुनाले यसमा कुनै लेनदेनको कुरा छैन, यसमा कुनै यो करप्सनको कुरा छैन। यसलाई चाहिँ जसरी हामीले हाम्रो ठाउँबाट यसलाई उठाउने हो।
जस्तो तपाईँले यहाँ भन्दै गर्दा तपाईँले लेनदेनको ठाउँ छैन, करप्सनको ठाउँ छैन, यो पाणिनी पर्यटन समाज स्थापना भइसके पछाडि केही महत्त्वपूर्ण काम पनि गरेको छ।
हजुर,
पाणिनी गाउँपालिकामा एउटा एम्बुलेन्स सञ्चालन गर्ने भनेर तपाईँहरू यद्यपि हामीले अर्घाखाँची.कमलाई पनि प्रयोग गरेर तपाईँहरूले एउटा भैलो पनि खेल्नुभयो।
लाग्यो खेल्यो।
अनि एम्बुलेन्स आउँदैछ भन्ने कुरामा धेरै दर्शकहरू पनि अथवा चाहिँ हाम्रा श्रोताहरूले पनि कहिले आउँछ त भनेर चाहिँ पटक पटक मसँग प्रश्न गरिरहनु भएको छ। तर ठ्याक्कै कहिले आउँछ भनेर भन्न सक्ने आधार तपाईँहरूसँग के छ? के कहाँ पुग्नुभयो प्रक्रिया तपाईँको?
फेरि पनि धन्यवाद। हामीले एउटा महान उद्देश्यका साथ यो संस्था स्थापना गर्यौं र महान अभिलाषाका साथ अहिले 2076 को देउसी भैलो खेल्यौं र पाणिनी गाउँपालिकामा कुनै पनि निकायले अहिलेसम्म एम्बुलेन्स सञ्चालन नगरेको त्यो काम चाहिँ यो नयाँ काम हो र यसलाई चाहिँ हामीले चाहिँ सञ्चालन गरौँ, यसलाई चाहिँ हामीले अपनत्व लिएर काम गरौँ भन्ने उद्देश्यका साथ हामीले देउसी भैलो मार्फत अनि चाहिँ एम्बुलेन्स सहयोगार्थ देउसी भैलो खेल्यौँ र यसबाट हामीले धेरै पैसा पनि जुटायौँ र केही रकम पुगेन, त्यो रकमलाई हामीले सबै तह र तब्काका आदरणीय महानुभावसँग सहयोगको अपेक्षा गऱ्यौँ र हामी यो अहिले गाडी पनि बुक गरिसकेका छौँ र मलाई लाग्छ सकेसम्म हामीले यो
यो गाडी बुक के कोही जानको लागि गाडी बुक गर्नुभएको कि किनेर ल्याउनको लागि बुकिङ गर्नुभएको छ?
कम्पनीमा हामीले बुक गरिसकेका छौँ। 2 महिना अगाडि हामीले बुक गरिसकेका छौँ र हामी भन्सारमा गाडी आइसकेको हामीले जानकारी पाएका छौँ। त्यसो भएको हुनाले सकेसम्म हाम्रो कोसिस चाहिँ शिवरात्रि यो तेस्रो पाणिनी दुर्वाशेश्वर पर्यटन महोत्सवमै सकेसम्म ल्याउने हाम्रो प्रयास छ र पनि केही समस्या भयो भने
कहिलेसम्म आउँछ भनेपछि हामीले शिवरात्रिको दिन त्यहाँ हाम्रो पाणिनी पर्यटन समाजको एम्बुलेन्स पनि देख्ने चाहिँ एउटा आशा चाहिँ गर्न सक्छौँ।
सकेसम्म हाम्रो प्रयास छ र पनि कति अब टेक्निकली प्रब्लमले केही समस्या भयो भने त्यसलाई चाहिँ अन्यथा लिन सकिएन, तर चाहिँ सकेसम्म हामीले चाहिँ यो मेलामा यो महोत्सवमा ल्याउने गरी कोसिसमा छौँ।
दर्शकहरू, पक्कै पनि हामीले यहाँनिर कुराकानी गर्दै गर्दा केही महत्त्वपूर्ण पाटाहरू जसले आम दर्शकले चासो राख्ने, केही बाहिर भ्रमात्मक कुरा सन्देशहरू चाहिँ फैलाउने र केही काम नगर्ने व्यक्तिहरूले फेरि अर्को व्यक्तिलाई अथवा संस्थालाई असफल पार्नेतर्फ पनि लागेका प्रष्ट उदाहरण छन्। अर्घाखाँची.कमलाई धेरैले रुचाउने पनि गर्नुहुन्छ र कैयौँ व्यक्तिहरू हुनुहुन्छ जसले रुचाउनुहुन्न, किनकि फ्याक्ट दिन्छ, कुनै मिलावट छैन, अर्ग्यानिक चाहिँ आउँछ होइन। र तपाईँको यो अर्ग्यानिकतिर आउँदै गर्दा हामीले यहाँ तपाईँसँग कुराकानी गर्दै गर्दा केही हामीले सत्यपरक कुराहरू सुनेका कारणले नै हामीले यहाँसम्म ल्याएका छौँ र आवश्यक परेको खण्डमा ती चिजहरू हामीले प्रस्तुत गर्नेछौँ। दर्शकहरू, यति बेला तपाईँहरू अर्घाखाँची.कमको एउटा विशेष अन्तरवार्ता हेर्दै हुनुहुन्छ। अर्घाखाँची.कमले दुर्वासेश्वरमा हुँदै गरेको अथवा पाणिनीमा हुँदै गरेको एउटा विशेष महोत्सवलाई लक्षित गरेर पाणिनी पर्यटन समाज अर्घाखाँचीका अध्यक्ष झविन सुनामसँग एउटा विशेष अन्तर्वार्ता यहाँ तयार गरेका छौँ र तपाईँसँग लागेका कुनै पनि जिज्ञासाहरू छन् अथवा उहाँसँग सम्बन्धित कुनै तपाईँका प्रतिक्रियाहरू छन् अथवा हामीसँग रहेका प्रतिक्रिया छन् भने सभ्य र मिष्ट भाषामा आफ्नो सुझावलाई दिनुहोला। हामीहरू त्यसको पुनः उत्थान गर्ने प्रयत्न गर्नेछौँ। र अब थोरै कार्यक्रमतिर जोडौँ। कार्यक्रमको तयारी अब कतिमा पुऱ्याउनु भयो?
आज यो महोत्सव 9 गते छ अनि त्यसको विषयमा आज चाहिँ संस्थाको बैठक पनि छ। आज 3 गते, अब 6 दिन बाँकी छ। 6 दिनमा लगभग कार्यक्रमको 80% कार्यक्रमलाई हामीले सकिसकेका छौँ। अब 20% काम बाँकी छ। त्यसलाई पनि अब यो 2-3 दिनमा हामीले सबै सम्पन्न गर्न सक्नेछौँ र सबै आदरणीय महानुभावहरूको सहयोग छ, सल्लाह छ, सुझाव छ र हामीलाई स्थानीय सरकारको पनि सपोर्ट छ। त्यसो भएको हुनाले पनि अब हामी कार्यक्रम अन्तिम अन्तिममा छौँ। त्यसो भएको हुनाले यो कुरा यहाँहरूको बिचमा राख्छु।
जस्तो यस कार्यक्रमको मुख्य आकर्षकहरू को को आउँदै हुनुहुन्छ अथवा के छ?
यो कार्यक्रममा नेपाली लोक दोहोरी गीत क्षेत्रका सर्वप्रिय कलाकार, मैले त भन्छु नेपाली लोक सङ्गीतको राजा राजु परियारको उपस्थिति हुँदैछ। अनि राजु परियार यो यस्तो कलाकार हो, यो देशको गहना, जसले नेपाली लोकदोहोरीलाई यहाँसम्म ल्याउनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यही राजु परियारको उपस्थिति छ। यहाँको यो चाहिँ च्यानल मार्फत, अर्घाखाँची.com मार्फत म सबै आदरणीय महानुभावलाई आग्रह गर्न चाहन्छु, अहिलेको महोत्सवमा हामीले फ्री टिकटमा कसैलाई टिकटको व्यवस्था गरेका छैनौँ।
भनेपछि टिकट लाग्दैन, पैसा तिर्नु पर्दैन।
यहाँहरूलाई टिकट लाग्दैन, एकदमै टिकट लाग्दैन। यहाँहरू त्यो मेला हेर्नको लागि, त्यो महोत्सव हेर्नको लागि, नेपाली कलाकारको राजा राजु परियारलाई हेर्नको लागि, उसको गीत सुन्नको लागि यहाँहरू सबैलाई म आउनको लागि आग्रह गर्न चाहन्छु।
यो कार्यक्रम कति बजेदेखि सुरु हुँदैछ, कुन ठाउँमा सुरु हुँदैछ?
यो 10 बजे, बिहान 10 बजे 2076 साल फागुन 9 गते शुक्रबारका दिन पाणिनी गाउँपालिका वडा नम्बर 3 दुर्वाशेश्वर गुफाको प्राङ्गणमा बिहान 10 बजेदेखि यो कार्यक्रम शुभारम्भ हुनेछ।
भनेपछि यसपटकको कार्यक्रमहरू माथि बर्खा रुख अथवा तल चाहिँ बासा रुख भन्ने होइन कि अहिले चाहिँ हामी ठ्याक्क जहाँ साबिकको हुने गर्थ्यो कार्यक्रम त्यही ठाउँमै छ।
होइन होइन, एकदमै उही ठाउँमा एकदम
पक्कै पनि दर्शकहरू तपाईँहरू पनि त्यो कार्यक्रममा आउनुहुनेछ भन्ने अपेक्षा हामी गर्छौँ र विभिन्न ठाउँबाट अतिरिक्त कलाकारहरू पनि आउने जानकारी प्राप्त भएको छ।
आउने
पक्कै पनि तपाईँहरू आउनुहोला र रमाउनुपर्छ। हास्य कलाकारको चाहिँ राजा पछिल्लो समयमा अलिकति चर्चामा आउनुभएका पुर्खे बा लगायतको टिम आउँदैछ र तपाईँहरूका पनि कुनै लुकेका प्रतिभाहरू, तपाईँका आफन्तहरू पाणिनीकै क्षेत्रका पनि कुनै प्रतिभाहरू छन् भने तपाईँहरू पनि समयमै नाम बुकिङ गराउनुहोला अथवा तपाईँहरूलाई कुनै डाउट लाग्छ भने 9847340480 अथवा तपाईँको नम्बर
आउँदैछ। हो, 9841760421 मा।
मा सम्पर्क गर्नुहोस् र तपाईँहरूले हामीले ठाउँ दिनेछौँ। र तपाईँहरूले आफ्नो प्रचार प्रसारलाई पनि ध्यान दिन चाहनुहुन्छ, आफू पनि त्यहाँनिर चाहिँ आएर केही आफ्नो उपस्थिति जनाउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने ढोकाहरू भने सधैँ खुला रहेकोमा जानकारी गराउन चाहन्छु।
हो
र अब अन्तिममा छौँ हामी, सर के भन्न चाहनुहुन्छ?
हजुर, फेरि पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु, यहाँ अर्घाखाँची.com प्लस डिआरजी सुमनलाई हामीलाई यहाँसम्म ल्याएर आफ्ना कुरा राख्ने एउटा अवसर दिनुभयो, यसको लागि धन्यवाद छ। हामीलाई हेर्नुहुने सबै आदरणीय महानुभावलाई म एउटा आग्रह गर्न चाहन्छु, हामीले तेस्रो पाणिनी दुर्वाशेश्वर पर्यटन महोत्सवको आयोजना गरेका छौँ। यो महोत्सव आयोजना हामीले गरेका छौँ, यहाँहरू सबैको महोत्सव हो, मेला हो। यो उत्सव हेर्नको लागि यहाँ सबैलाई म फागुन 9 गते दुर्गाफाँट दुर्वाशेश्वर गुफामा आइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।